आज हामी राष्ट्रिय जनमोर्चा निकट अखिल नेपाल किसान महासङ्घका महासचिव तुलसीराम सापकोटासँग किसानका सन्दर्भमा कुराकानी गर्दैछौँ। नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छु।
यो अहिले चाहिँ बजारमा मलको धेरै नै अभाव छ होइन? तपाईँ लामो समयदेखि कम्युनिस्ट आन्दोलनको नेताका रूपमा सेवा गरिराख्नु भएको छ। यो मलको समस्या किसानले कहिलेसम्म भोग्ने हो?
अब यसो नेपालमा विगतको सरकार र अहिलेको सरकार किसान सम्बन्धी उत्तरदायी हिजो पनि भएन, अहिले पनि भएन। अब किसानले मल पाउने भन्ने कुरा पहिलो कुरा त सरकार किसानप्रति उत्तरदायी हुनुपर्छ, त्यो छैन। अनि अर्को कुरा के हो भने हाम्रो देश किसान प्रधान देश हो। 63% किसानहरू कृषिमा निर्भर छन्। तर नेपाल सरकारले कहिल्यै पनि नेपालमा रासायनिक मल उत्पादन गर्ने उद्योग खोल्नेतिर ध्यान गएन, एउटा कुरा। दोस्रो कुरा के हो भने किसानलाई अगाडि बढाउने कुरामा सरकार कहिल्यै पनि किसानप्रति उत्तरदायी हिजो पनि थिएन, अहिलेको सरकार त झन् छैन। हिजो त केही राहतहरू दिन्थ्यो, अहिले त्यो पनि घटाएको छ होइन। अब यो किसानहरूलाई राहत मिल्ने भनेको नेपालमा तपाईँको आमूल परिवर्तन बिना यो समस्या समाधान अहिलेको व्यवस्थाबाट गर्दैन भन्ने कुरा हामीलाई विश्वास छ।
के हो तपाईँले भनेको आमूल परिवर्तन? तपाईँले कति ढाँट्ने कम्युनिस्ट नेताहरूले आमूल परिवर्तन आमूल परिवर्तन, राजतन्त्र सकेर गणतन्त्र आइसक्यो, अब के तन्त्र चाहिने हो तपाईँलाई आमूल परिवर्तन हो?
ए हामीले के कुरा बुझ्नुपर्छ भने हामीले राजतन्त्र फाल्यौँ र यहाँ गणतन्त्र आयो। यो गणतन्त्र कस्तो हो त फेरि? कसले ल्याएको हो त फेरि? विश्वको राजनीति के हो त फेरि? यो भनेको विश्वको पुँजीवादी व्यवस्था हो। नेपालको सन्दर्भमा पुँजीवादी व्यवस्था पनि होइन, यो दलाल पुँजीवादले चलाएको देश हो। हामीले यसरी बुझ्नुपर्छ। यद्यपि हिजो पञ्चायती व्यवस्थाको विकल्पमा यो गणतन्त्र केही प्रगतिशील छ भन्ने हामीले स्वीकार गरेका छौँ, तर यो व्यवस्थाले जनताका आधारभूत समस्या, निम्नतम आधारभूत समस्या समाधान गर्दैन भन्ने कुरा त लामो समय भइसक्यो, प्रमाणित भइसक्यो त। त्यसो हुँदाखेरि यो व्यवस्थाबाट जनताका किसानका समस्या समाधान हुन्छ भन्ने कुरा यो हामीले तपाईँको चाहिने विश्वास गर्नुपर्ने आवश्यकता छैन। आमूल परिवर्तन के हो भनेर भन्दा हामीले के कुरा बुझ्नु पऱ्यो भने देश अर्ध औपनिवेशिक अर्ध।